Thank you so much सबैजनालाई। धेरैजना लाइभमा जोडिनु भएको छ, त्यसको लागि thank you so much. Hi sis, हजुरको big fan since Nepal Idol भन्नुभएको छ। Thank you so much. Hello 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 सबैजनालाई। हजुरको अब अर्को नयाँ सङ कहिले आउँछ भन्दै हुनुहुन्छ। अब अरू सङहरू पनि अब बल्ल खुलिरहेको छ। हामी सेफ्टीका साथ रेकर्डिङहरू पनि गर्ने तर्खरमै छौँ। अब रेकर्डिङहरू सुरु हुँदैछ। अनि अब चाहिँ सायद अर्को फिमेल भर्जन पनि आउँदैछ। अरू गीत सँगसँगै अर्को फिमेल भर्जनको पनि तयारी छौँ, जुन मैले पहिला पनि भनेको थिएँ। हजुरहरू सबैजनाले वेट गरेर पनि बसिराख्नु भएको छ। दुई दिनको माया उर्गेनजीको जुन फिमेल भर्जन अलरेडी आइसकेको छ, फिमेल भर्जनमा चाहिँ रेकर्ड हुन बाँकी छ र हजुरहरू माझ आउन बाँकी नै छ। त्यसको लागि पनि सबैजनाले वेट गर्नुहोला। र अरू सङ, नयाँ सङहरू मेरो आफ्नै युट्युब च्यानलमा पनि छ, हजुरहरू गएर सर्च गर्न सक्नुहुन्छ। अस्मिता अधिकारी अफिसियल युट्युब च्यानलमा दुईवटा अफिसियल भिडियोजहरू छ, हजुरहरूले गएर मन पऱ्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। यो दिदी पनि बोल्दैन होला है भन्नुभएको छ, के भन्नुभएको हो? दिजु, हजुरले सुजन सुवेदी चिन्नुहुन्छ? सुजन सुवेदी, स्कुलको सुजन सुवेदीलाई चाहिँ चिन्छु। तिम्रो गीत राम्रो लाग्छ मलाई भन्नुभएको छ भूषालजीले। Thank you so much. धेरै धेरै माया हजुरलाई, धेरै धेरै माया। अगाडिको दिनहरूमा चाहिँ जति माया दिनुभएको थियो हजुरहरूले स्टार्टिङदेखि नै एकदम धेरै माया दिइराख्नु भएको छ, रुचाइदिइराख्नु भएको छ। जब नेपाल आइडलको जर्नी पछि चाहिँ जति गीतहरू पनि आयो, त्यो गीतहरू सबैलाई माया गरिदिनु भएको छ। तिम्रो मायाले बाँधेरदेखि चाहिँ मेरो स्टार्टिङ सिङ्गिङ स्टार्ट भएको थियो, सिङ्गिङ स्टार्ट भएको थियो। त्यो गीतलाई पनि फिमेल भर्जनबाट स्टार्ट भएको थियो भनौँ न। त्यहाँबाट चाहिँ हजुरहरू सबैजनाले मन पराइदिनु भयो। मेरो लागि पनि त्यो गीतले प्लस टर्निङ पोइन्ट पनि लियो है। अहिलेसम्म पनि सबैजनाले तिम्रो मायाले गाइदिनु न भनिराख्नुहुन्छ। Thank you so much त्यसको लागि। र अरू अन्य थुप्रै फिल्मको सङहरू जति आयो र अन्य गीतहरू चाहिँ जति पनि आयो, फिमेल भर्जन बाहेक अरू सङहरू पनि जति आयो, सबैलाई मन पराइदिनु भएको छ। त्यसको लागि सधैँ नै म हजुरहरूप्रति एकदमै आभारी हुनेछु। र यसरी नै सधैँ माया गरिदिइराख्नु होला गीत सङ्गीतलाई। घुम्तीमा रेल भन्ने एकदमै राम्रो लाग्यो भनिराख्नु भएको छ। घुम्तीमा रेल योभन्दा अघिल्लो गीत घुम्तीमा रेल भन्ने गीत थियो, जुन हजुरहरू सबैजनाले मन पराइदिनु भयो। एकदम धेरै त मन पराइदिएर होला टिकटकमा एकदमै धेरै मेन्सनहरू आइरहेको थियो। धेरैभन्दा धेरैजनाले चाहिँ यो गीतलाई मन पराइदिएर चाहिँ टिकटक पनि बनाउनु भएको थियो होइन। सँगसँगै युट्युबमा पनि राम्रोसँग गइरहेको थियो। सो त्यसको लागि thank you so much, हजुरहरूले गीत मन पराइदिनु भयो। र त्योभन्दा अगाडिको गीतहरू टाढा भए पनि त्यो गीतलाई पनि एकदमै माया गरिदिनु भयो फिमेल भर्जनलाई। Thank you so much. र अहिले जुन फिमेल भर्जन को होला त्यो छ, त्यो गीतलाई पनि माया गरिदिएरै होला अहिले ट्रेन्डिङमा पुगिरहेको छ within a short period of time. यदि हेर्न छुटाउनु भएको छ भने हेर्नु होला। निरोज हेलो भनेको छ। हेलो निरोज, के छ खबर?
मैले गाएको होइन नि नेपाल आइडलमा, यस्तो पनि हुँदो रहेछ भन्नुभएको छ। मैले गाएको छैन। I love your voice पूजा गिरीले भन्नुभएको छ। Thank you so much. Okay. को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने। डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। Thank you. Reply नै छैन है अधिकारी, अधिकारी भेट भयो भने त त्यो मैले रिप्लाई गरेँ है। हजुर, मलाई एकदम रियल लाग्छ, सधैँ यस्तै रहनुहोस् है दिजु। हस्, thank you so much. Hi, उर्गेनसँगको नयाँ गीत कहिले आउँछ? तितो मिठो तपाईँको आवाजमा। तितो मिठो होइन, तितो मिठो फेरि उहाँको एउटा गीत आएको छ। त्यो चाहिँ त्यो होइन, दुई दिनको माया हो त्योभन्दा अगाडिको गीत। बेनिता मिस you भनेको छ। Thank you. को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे। को होला त्यो मलाई हेरिरहने, आँखा तर्दै पाइला सारिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। बोलेको भए हुने थियो मैले, पछुतो लाग्छ मलाई अहिले। बोलेको भए हुने थियो मैले, पछुतो लाग्छ मलाई अहिले। को होला त्यो मलाई हेरिरहने, आँखा तर्दै पाइला सारिरहने, टाढा पारीको गाउँमा गोधुली त्यो साँझैमा, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। Thank you. भिडियोमा कमेन्ट्स आएन किन त? कुन भिडियोमा? ना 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 ना। अस्मिता, तिम्रो च्यानलको सङ के भन्नुभएको छ? बिर्से गयो। मेरो च्यानलमा दुईवटा सङ छ, एउटा शुभकामना भन्ने गीत छ, एउटा बितेका दिन छुटेको माया भन्ने छ होइन, दुईवटा गीत छ। मेरो अत्यन्त फेभरेट सङ हो बितेको दिन छुटेको माया। एकदमै मेरो लागि, मलाई चाहिँ एकदमै फेभरेट लाग्छ त्यो गीत है। म आफैलाई पनि, किन कम्पोजिसनको आधारमा पनि प्लस लिरिक्सको आधारमा पनि एकदमै राम्रो छ। अनि अर्को गीत चाहिँ हाम्रो सिन्धु राणा म्यामको लिरिक्समा चाहिँ शुभकामना गीत छ। एकदमै त्यो गीत पनि राम्रो छ। शुभकामना, कसैलाई शुभकामना भनेर चाहिँ विस गर्न चाहनुहुन्छ भने पनि हजुरहरूको टिकटकमा राखेको छु मैले, अथवा मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। जति माया दिए पनि कम हुन्छ कम, फुलिरहन पाए पनि कम हुन्छ कम। जति माया दिए पनि कम हुन्छ कम, फुलिरहन पाए पनि कम हुन्छ कम। कामना चिरायुको कामना, कामना मङ्गलमय कामना। मेरो हेर्ने दृष्टि तिमी, मेरो विश्वास पनि तिमी, मेरो विश्वास, मेरो आँगन, मेरो धरती पनि तिमी। म होला त्यो, म होला त्यो भन्दै हुनुहुन्छ सबैजनाले। हिजो रिलिज भएको गीत सुनाउनुहोस् न प्लिज भन्नुभएको छ। मैले भर्खरै सुनाएँ, म एकछिनमा फेरि सुनाउँछु है। को होला त्यो मसँग अलि लजाउने, के भन्छ यहाँ, के भन्नुभएको छ? साँझ परेपछि केही बुझेन। Now the song will go on 10 million views भनेछ निरजले। दुई दिनको माया त अब गीत आइसकेपछि चाहिँ म गाउँछु, किनभने अहिले त सबैजनालाई सरप्राइज हुन्छ, किनभने म आफैलाई पनि थोरै च्यालेन्जिङ गीत छ त्यो गीत होइन। मैले त्यसमा चाहिँ तामाङ भाषा धेरै छ होइन। अब पछिल्लो गीतमा ङाला सेमला राजा एनुन हेदा चेखन तिङ्री थान्बा दुःख सुख जेनुन थासै चुलुइ मिलान मान्बा। यो पार्ट चाहिँ धेरैजनाले मन पराइदिनु भएको थियो। होप अबको गीतमा पनि, अबको गीतमा त अझ धेरै छ, तामाङ ल्याङ्ग्वेजहरू धेरै छ होइन। त्यसमा थोरै अब के गर्नुहुन्छ उर्गेनजीले होइन, तर त्यो पार्ट पनि रहनेछ। अब कस्तो हुन्छ, मेरो लागि चाहिँ धेरै च्यालेन्जिङ रहन्छ र हजुरहरू पनि अब मेरो भोइसमा कस्तो सुनिन्छ भन्ने कुराले पनि कहिले आउँछ भनिराख्नु भएको छ। हेरौँ कस्तो सुनिन्छ। I also don't know, अब त्यो स्टुडियो गइसकेपछि, त्यहाँ गाइसकेपछि कस्तो हुन्छ। बिएससी नर्सिङ किन छोड्नु भएको भनेर, बिएससी नर्सिङ मैले छोडेको छैन नि। फुलैदिए कानैमा सिउरिन्छौ, हात समाउँदा लजाउँदै, अलि ओर आऊ, अलि ओर आऊ, माया बस मेरै छेउ, जोगाइ जाने पिरती लाउला बैना रुमाल देऊ।
भनिराख्नु भएको थियो त्यहाँ है, मैले गाइदिएँ। रिया सुवेदीले अघिदेखि गणेश सरलाई चिन्नुहुन्छ, सुजन सुवेदीलाई चिन्नुहुन्छ भनिराख्नु भएको छ। हाम्रो त फेस मिल्दो रहेछ नि हजुर भन्नुभएको छ। के छ खबर सोल्टिनीको, के छ खबर सोल्टिनाको, के छ खबर? दिदी फेरि आइएममा बोलाउन मन छ सन्तोष दाईलाई कोअर्डिनेट गरेर हुन्छ नि। एकचोटि आएको थियौँ नि हामी है, मेरो भर्खर भर्खर आइडल सकिएको थियो त्यस बेला हजुरहरूले बोलाउनु भएको थियो या सन्तोषजीको थ्रुबाट। रमाइलो भएको थियो, मेरो पनि फर्स्ट एक्सपिरियन्स नै थियो त्यस बेला, हल्का डराएको अवस्था थियो। Love your magical voice प्यारी अस्मिजी, lots of love from Jhapa, thank you so much. बसन्त मेरो तन मन भरि त्यसै त्यसै भुमरी झैँ भेट्छ मलाई तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले। आज फेरि ओके, म कमेन्ट्स पनि पढिरहेको छु है। Thank you so much भनेर राख्नुभएको छ। म एकदमै सानो सानो स्वरले पनि गाइरहेको छु है, राति भएर। हजुरको कति तारिफ गर्छिन्छ गणेश सर र गुरु सरले भन्नुभएको छ। Okay, thank you so much Ganesh सरलाई, गुरु सरलाई। उहाँलाई यो मेसेज चाहिँ कन्भे गरिदिनु होला। Thank you, thank you, thank you so much sir. दौडेर आएको म लाइभ हेर्न भन्नुभएको छ। Thank you so much. You know Chinese song? No, I don't know. हजुरको भोइस कति धेरै स्विट छ हौ भन्नुभएको छ। Thank you so much. आज लाइभ आउनुको मेन उद्देश्य भनेको पनि हजुरहरूलाई थाहा पाइसकिहाल्यो होला, जो जो अहिले नयाँ आउनुभएको छ, मेरो लाइफमा जोइन हुनुभएको छ। टाढा टाढा भए पनि ओ my God त्यो होइन, को होला त्यो, को होला त्यो फिमेल भर्जन चाहिँ हिजो 4 बजे रिलिज भयो। धेरैजनाले हेरि पनि सक्नुभयो होला। नहेर्नेहरूको लागि पनि एउटा इन्फर्मेसन दिउँ र हजुरहरूसँग पनि केही कुराहरू गरौँ भनेर चाहिँ आज लाइभ आएकी हुँ। सुनिल गिरी दाईको अफिसियल च्यानलबाट चाहिँ को होला त्यो female version after 8 years release भएको छ। के कस्तो लाग्यो हजुरहरूलाई भिडियो प्लस अडियो, आफ्नो अमूल्य कमेन्ट्सहरू चाहिँ दिन चाहिँ नबिर्सिदिनु होला। मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र अर्को कुरा चाहिँ टिकटकमा पनि एउटा च्यालेन्ज लिएर आएको रहेछ, आएको छ को होला त्योको तर्फबाट। त्यो चाहिँ जसले चाहिँ टिकटक चाहिँ बनाउनुहुन्छ, अहिले त धेरैजनाले बनाउँछौँ होइन। सो त्यो टिकटक बनाए बापत जसको धेरै चाहिँ लाइक्सहरू आउँछ उहाँलाई चाहिँ 25,000 नगद दिने चाहिँ घोषणा गरिएको छ। हिजो भर्खरै इन्टरभ्यूको थ्रुबाट पनि भनिएको थियो र पोस्ट पनि गरिएको थियो। यदि यो कुराहरू चाहिँ छुटिएको छ भने चाहिँ हजुरहरूलाई जानकारी स्वरूप चाहिँ भनेको हुँ। र अर्को कुरा चाहिँ अब अरू गीतहरू पनि आउने क्रममै छ। अब जति पनि अब अहिले त फिल्मको सङ्ग्सहरू पनि अब फिल्म नै अहिले अब त बनाउने अवस्था पनि छैन होइन। अब फिल्मको सङहरू पनि गाएर यत्तिकै छोडेको छ। अब जहिले अब अवस्था सहज हुन्छ अब उहाँहरूले निकाल्नुहुन्छ होला फिल्मको साइडतिरबाट चाहिँ। अनि अरू चाहिँ गीतहरू अब बिस्तारै रेकर्डिङ हुँदैछ, गीतहरू आउने क्रममै हुन्छ, हजुरहरू माझ आउने नै छ। मेरो टिकटकको थ्रुबाट अथवा मेरो आफ्नो युट्युब च्यानलको थ्रुबाट अथवा मेरो फेसबुक अथवा पेज अथवा इन्स्टाग्रामको थ्रुबाट चाहिँ मैले अपडेट गर्ने नै छु। यदि अपडेट हुन चाहनुहुन्छ भने चाहिँ मलाई प्लिज फलो गर्नुहोला। अनि अर्को भनेको चाहिँ मोस्ट इम्पोर्टेन्टली चाहिँ मेरो आफ्नो च्यानलको थ्रुबाट पनि मैले अलरेडी दुईवटा कन्टेन्ट चाहिँ लिएर आइसकेको छु। अब अरू कन्टेन्टहरू पनि ल्याउने तर्खरमै छु, त्यसको लागि सबैजनाले वेट गरिदिनु होला। अब धेरै होइन, अब चाँडै अस्ति भर्खरै त रिलिज भयो एउटा गीत होइन। जति पनि हेर्नु भएको छ, हेर्नेहरूको लागि चाहिँ सबैजनाले एकदम राम्रो रेस्पोन्स दिइराख्नु भएको छ, त्यसको लागि एकदमै thank you भन्न चाहन्छु। र हेर्न छुटाउनु भएको छ भने चाहिँ मेरो टिकटकको प्रोफाइलमा गएर त्यहाँ युट्युबको लिङ्क पनि राखेको छु मैले, त्यहाँ गएर क्लिक गर्दाखेरि पनि हजुरहरू डाइरेक्ट युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र को होला त्यो फिमेल भर्जनलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला। अहिले त ट्रेन्डिङमा पनि पुगिसकेको छ, त्यसको लागि thank you पनि भन्न आएको हुँ म। स्कुल पढ्दाको फ्याब सङ हो नि, एकदमै फ्याब सङ हो। अब त्यस बेला सानै उमेरमा सुनेको गीत हो है, अहिले चाहिँ गाउन पाउँदा खुसी लाग्छ। कति भोट हालियो अस्मितालाई भन्नुहुन्छ या यो चाहिँ धेरैजनाले कमेन्ट्स पनि गरेर गर्नुभएको छ, धेरै भोट हालेको थियौँ भन्नुहुन्छ। त्यसको लागि फेरि म त जति thank you भन्दा पनि त्यो कम नै हुन्छ होला। धेरैजनाले मेरो लागि भनेर भोट पनि गरिदिनु भएको छ, त्यसको लागि thank you, thank you, thank you, thank you so much. तिम्रो प्रेमले, तिम्रो प्रेमले। अनि हुन्छ नि एकछिन ल मम्मी, एकछिन एकछिन, I think अब जानुपर्छ होला। आज त स्पेसली को होला त्यो गीतकै लागि म लाइभ आएको हुँ होइन। यदि छुटाउनु भएको छ भने चाहिँ मैले हजुरहरूलाई चाहिँ इन्फर्म गर्न आएको हो। र अरू बेला पनि म अब टिकटक लाइभमा युजली आइ नै रहेको छु, हजुरहरूले देख्नु भएको छ कि छैन होइन। एकदम रमाइलो लाग्छ टिकटकमा आउनको लागि। हजुरहरू धेरैजना जोडिनु भएको छ, धेरैजनाको कुराहरू सुन्दा एकदमै देख्दा कमेन्ट्सहरू पढ्दा हेर्दा चाहिँ एकदम रमाइलो लाग्छ। टाइम बितेको कहिलेकाहीँ थाहा नै हुँदैन होइन, एकदमै रमाइलो लागिरहेको हुन्छ। अब अरू सङ्ग्सहरू पनि आउने तर्खरमै छ, त्यसको लागि हजुरहरू चाहिँ एकदमै मलाई चाहिँ फलो गर्नुभयो भने चाहिँ चाँडोभन्दा चाँडो अपडेट हुन सक्नुहुन्छ होइन। Thank you so much. धेरैजनाले एकदमै कङ्ग्रेचुलेसन, बेस्ट विसेस पनि भन्नुभएको छ। अनि अर्को भनेको चाहिँ धेरैभन्दा धेरै माया पठाइराख्नु भएको छ मलाई, त्यसको लागि thank you so much. USA tour आउनु है लकडाउन ओपन भएपछि भन्नुभएको छ। अब ओपन भइसकेपछि त अब इन्टरनेसनल चाहिँ ओपनै भएको छैन होइन।
भर्खर भर्खर माहौल एकदमै राम्रो भइरहेको थियो, रेकर्डिङहरू पनि राम्रो भइरहेको थियो, गीतहरू राम्रो भइरहेको थियो, भित्र चाहिँ प्रोग्रामहरू पनि सुरु भइरहेको थियो। फेरि अर्को सेकेन्ड लकडाउन सुरु भइहाल्यो कोरोनाको कारणले गर्दाखेरि। स्टिल अहिले पनि कोरोनाबाट चाहिँ जोगिनुपर्छ। स्टिल अहिले पनि धेरैजनाको चाहिँ सङ्ख्या बढिरहेको छ, धेरैजनालाई चाहिँ सिम्टम्सहरू देखिरहेको छ है। आफू चाहिँ एकदमै जोगिनुपर्ने अवस्था छ अहिले चाहिँ। राम्रोसँग आफ्नो केयर गर्नुहोला, सेफ्टी रहनुहोला, जहिले पनि हातलाई जहिले सफा राख्नुहोला, हातहरू कहिले पनि, किनभने हाम्रो हातबाट नै हो धेरै इन्फेक्सनहरू चाहिँ फैलिने भनेको, किनभने हामी जताततै छोइरहेको हुन्छौँ, यही हात चाहिँ हामीले मुखमा लग्यो भने चाहिँ त्यो इन्फेक्सनहरू थ्रु आइज, नोज, मुख जताबाट पनि जान सक्छ होइन। त्यसको लागि चाहिँ एकदम धेरै सतर्क अपनाउनु जरुरी छ। जहिले हात चाहिँ सकेसम्म मुखमा चाहिँ नलगाउँ होइन, मास्क लगाइराखौँ, सेनिटाइजर युज गरौँ, इम्युन सिस्टमलाई चाहिँ एकदमै बलियो बनाऊँ। अनि अर्को कुरा चाहिँ एक्सर्साइजहरू गरौँ, बिहान उठेर मेडिटेसन गरौँ, physical exercise is very important. अनि त्यही हो, स्ट्रेस अलिक कम लिनुपर्छ, त्यो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। इम्युन सिस्टमलाई चाहिँ एकदम बलियो बनाउनु होला। हाम्रो लाइफ नै एकदमै अमूल्य चिज हो, त्यो भएको कारणले गर्दाखेरि हाम्रो हेल्थलाई चाहिँ एकदम धेरै ध्यान दिउँ है। किम्बा प्रेमी अस्मिता दिदी भन्नुभएको छ, हेर्नुभएछ त्यसो भए इन्स्टामा, मैले अस्ति नै इन्स्टामा पोस्ट गरेको थिएँ किम्बापको। My best singer Asmita Adhikari, stress त हजुरको सङबाट रिमुभ हुन्छ नि भन्नुभएको छ। Thank you so much, thank you, that so sweet of you. आहा, कति राम्रो कुरा, म बेलबारीबाट हो भन्नुभएको छ। Thanks for your suggestion. अब सजेसन भन्दा पनि मैले यसो भनिहालेको हो, किनभने यो त सबैजनालाई थाहा नै छ है, थाहा भएकै कुरा हो। अब त सेकेन्ड लकडाउन पनि भयो कोरोनाको कारणले गर्दा, स्टिल अहिले पनि पहिलाको भन्दा अहिले अझ धेरै सिचुएसन एकदमै जटिल छ होइन, धेरैजनालाई चाहिँ सिम्टम्सहरू देखिएको छ। यसले गर्दाखेरि मान्छेको ज्यानसम्म समेत एउटा जोखिममा परेको छ। त्यही भएर हामी सबैजना एकदमै सतर्कता अपनाउनु एकदमै जरुरी छ। आफू लगायत आफ्नो घर परिवारमा पनि एकदमै सेफ्टी, एउटा स्ट्रिक्ट के अरे रुल्स नै लगाउनुपर्छ क्या, नभए कति कुराहरूको लापरवाहीले गर्दाखेरि एकअर्कामा चाहिँ फैलिन सक्छ। भोइस कति चेन्ज भएको पाएँ मैले भन्नुभएको छ। अब भोइस कि सङमा चाहिँ अब यस्तो हुन्छ, सङ वाइज हुन्छ, कम्पोजिसन वाइज हुन्छ। अब यसमा चाहिँ को होला त्यो भन्ने गीत चाहिँ सिमिलर टु अलिकति ओपनली गाउने गीत छ यो होइन। अब अलिकति ओपनली गाउने खालको गीत छ यो है। को होला त्यो मसँग आँखा जुधाउने, अनि थोरै ओपनली गाउने नै छ यो गीत। अनि त्यो भएको कारणले गर्दाखेरि ओपनली आएको छ, अलिकति स्केलले पनि अनि गीतको कम्पोजिसन, गीतको मोडेलले पनि थोरै चेन्ज गरिदिन्छ। अनि त्यो भएको कारणले गर्दा थोरै डिफ्रेन्स आएको होला, तर भोकल टोन चाहिँ एउटै हो। अनि अर्को कुरा चाहिँ अब हाम्रो स्टुडियोको माहौल हेरेर पनि हुन्छ। कहिलेकाहीँ स्टुडियोमा गएर यहाँ एउटा हिसाबले गाएको हुन्छ, एउटा तरिकाले गाएको हुन्छ, स्टुडियोमा गइसकेपछि त्यो मुडै अलिकति अर्कै क्रिएट भइदिन्छ, त्यो मुडमा पनि फरक पर्छ होइन। अब त्यो गाउँदै गइसकेपछि एउटा नस्टाल्जिक हुन्छ, त्यो गीतमा समर्पित भएर गाइसकेपछि त्यस बेलाको मुडले पनि डिटरमाइन गर्छ है। मामुलाई राधे राधे है मेरो भन्नुभएको छ। हस् हुन्छ, Take care and stay safe भन्नुभएको छ। हुन्छ, thank you so much. हजुरहरू सबैजनाले आफ्नो ख्याल गर्नुहोला, एकदमै सेफ भएर रहनुहोला।
भोटिङ धेरै गरियो। Thank you so much. My favorite best singer, कति क्युट मान्छे अरे। Thank you so much. आफूले गाएको हो के भन्नु, सबभन्दा राम्रो गीत लाग्ने कुन गीत हो भन्नुभएको छ। अब आफूलाई मन परेको गीत हजुरहरूले मन पराइदिइसक्नु भएको छ, तपाईँहरूले मन पराइदिइसक्नु भएको छ। सबै गीत अब बायस भन्ने हुँदै हुँदैन, आफूले गाएको सबै गीत राम्रै लाग्छ होइन, तर अझै बेस्ट दिउँ भन्ने चाहिँ हुन्छ। धेरैभन्दा धेरै बिग फ्यान हो म भन्नुभएको छ। कति मनपर्छ मलाई, thank you so much. ङाला सेमला राजा एनुन भन्नुभएको छ। अर्को are you only in singing nowadays भन्नुभएको छ। यस, के इन्भाइट गर्नु भएको रहेछ। हुन्छ। धरहरा भन्दा अग्लो फ्यान हो नि भन्नुभएको छ। Thank you so much. Okay, thank you so much सबैजनाको टाइमको लागि। अब I think बिदा हुने बेला पनि भयो। सबैजनालाई एकदम thank you भन्न चाहन्छु। फेरि पनि सुन्नुहोला। र अर्को कुरा चाहिँ मेरो च्यानलको पनि थोरै इन्फर्मेसन दिन आएको हो। सबैजनाले गीत सुन्नु भएको छैन भने मेरो च्यानलमा गएर सुन्न सक्नुहुन्छ, मन परेमा सेयर पनि गर्न सक्नुहुन्छ, किनभने म आफैलाई पनि मन परेको गीत, मिठो लागेको गीत होइन, मैले मेरो आफ्नो च्यानलमा राखिरहेको छु। अझै लिएर आउने क्रममै छ। कतिपय गीतहरू छ मसँग, धेरै गीतहरू छ। मलाई मनपर्ने गीतहरू चाहिँ मैले आफ्नो युट्युब च्यानलको थ्रुबाट लिएर आइरहेको हुन्छु। तपाईँ र सुगम पोखरेलजीको डुएट सङ सुन्न मन लागिरहेको छ भन्नुभएको छ। सुगम दाईसँग पनि छ मैले गाएको गीत, हाम्रो ए मेरो हजुर 4 को प्रमोसनल सङ नै छ, तर त्यो गीत कहिले रिलिज हुन्छ थाहा छैन। मेरो one of my favorite song हो। I'm waiting for that song as well. एकदम एक्साइटेड छु त्यो गीत लिएर पनि। एकदम राम्रो बनेको छ त्यो गीत। त्यो गीत अब कहिले आउँछ थाहा नै छैन। म आइफेल टावरभन्दा ठुलो फ्यान भन्नुभएको छ। Thank you so much. Okay, को होला त्यो मसँग आँखा जुधाउने, नचिनी नि मसँग अलि लजाउने, को होला त्यो मसँग आँखा जुधाउने। ओके विशालजी, thank you so much. उहाँले मलाई स्विट्स पठाउनु भएको छ। Thank you so much. ए मेरो हजुर 4 मा गाउनुभएको हो भन्नुभएको छ। ए मेरो हजुर 4 मा सुगम दाई र मैले गाएको छौँ डुएट। सुगम दाईसँग गाउन पाउँदा पनि एकदमै खुसी लागिरहेको छ मलाई, अनि म त्यो गीतको लागि एक्साइटेड पनि छु। त्यो गीत अब कसरी आउँछ त्यो, यसमा त सुहानाजी र हाम्रो अनमोलजी हुनुहुन्छ है। सो उहाँहरूको त्यो गीतमा केमिस्ट्री हेर्न एकदम रमाइलो लागिरहेको छ, एकदम खुसी लागेको छ, एक्साइटेड पनि छु कस्तो हुनेछ भनेर। त्यसको लागि हजुरहरूले पनि एकदमै प्रतीक्षा गर्नुहोला। जाँदा जाँदै thank you so much, मेरो लाइभमा आइदिनु भयो। धेरै कुरा गर्न त पाइएन, हजुरहरूको मेसेजहरू हेर्न त पाइएन, but thank you so much for your time. धेरैजनाले एकदमै राम्रो राम्रो माया, मिठो मिठो माया पठाइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। जो जो अहिले आउनुभएको छ सबैजनालाई नमस्ते। जो जो चाहिँ पुरानै हुनुहुन्छ, अब चाहिँ जान्छु म। Thank you so much for your time. मलाई के पठाउनु भयो, एउटा स्टिकर पठाउनु भयो। Thank you so much उहाँलाई पनि। Okay, thank you so much for your, अब कहिले आउनुहुन्छ लाइभ भन्नुहुन्छ, म सकेसम्म चाँडै चाँडै नै लाइभ आउनेछु है।
Thank you so much, thank you, thank you, thank you everyone, everyone, everyone.